यहाँ सबैजनालाई पुनः नमस्कार गर्न चाहन्छु। मैले चाहिँ आज यो एउटा कम्पलसरी म्याथमेटिक्सको लागि पनि र ऐच्छिक गणितको लागि भन्नाले अप्सनल म्याथको लागि पनि धेरै काम लाग्ने निकैभन्दा निकै राम्रो ट्रिक लिएर आएको छु। त्यसले गर्दा मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई सुन्नुहोस् सुन्नुहोस्, स्किप नगरेर मतलब नकटाएर यो भिडियो फुल हेर्नुहोला र यदि मन परेमा लाइक तथा सेयर गर्नुहोला। हामीले अन्तर्राष्ट्रिय स्तरको शिक्षालाई प्राप्त गर्नको लागि कुनै पनि जुक्ति लगाउन सक्छौँ है। हामीले आफ्नो नेपालको क्यारिकुलमलाई मतलब सिलेबसलाई मात्रै हेरेर होइन कि इन्टरनेसनल स्ट्यान्डर्डिटीलाई चाहिँ पनि मध्यनजर गरेर हामीले चाहिँ त्यस्तो खालको गुणस्तर शिक्षालाई पाउनको लागि र सिक्नको लागि विभिन्न माध्यमहरू पनि अपनाउन सक्छौँ। त्यसले गर्दा किनकि हामी त जब गर्नु त नेपालमा मात्र बसेर जब गर्दैनौँ, विश्वको जुनसुकै देशमा जुनसुकै कुनामा गएर पनि जब गर्ने हो। त्यसको लागि त त्यही लेभलको भनौँ न त्यहाँकै विद्यार्थी लेभलको पढाइलाई चाहिँ हामीले आर्जन गर्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। त्यसले गर्दा विषयवस्तुमा मात्र केन्द्रित नरहेर हाम्रो सिलेबस र हाम्रो बुकमा मात्रै भएको कुरा भन्दा पनि अन्तर्राष्ट्रिय स्तरमा के को चर्चा छ त, चाहे इन्डियाको भन्नुहोस्, चाहे युकेको भन्नुहोस्, अमेरिकाको भन्नुहोस्, चाहे कुन जापानको भन्नुहोस्, कोरियाको भन्नुहोस्, युरोपियन युनियनको भन्नुहोस्, जुनसुकै देशको पनि स्ट्यान्डर्ड शिक्षामा कस्तो गुणस्तर छ त, कस्तो खालको सिलेबस छ त, त्यस्तो खालको पढाइलाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ है। भनेपछि हामीलाई सिक्नलाई, ज्ञान सिक्नलाई कसैले पनि रोक्न सक्दैन। त्यसले गर्दाखेरि हाम्रो विद्यार्थी भाइ बहिनीलाई म के भन्छु भने 10 वर्षसम्म पछुताउनुभन्दा 10 पटकलाई चाहिँ यो भिडियो हेर्नुभयो भने यस्तै यस्तै खालका भिडियोहरू म्याथमेटिक्सका भन्नुहोस्, चाहिँ इङ्ग्लिसका भन्नुहोस्, चाहे साइन्सका भिडियोहरू हेर्नुभयो भने तपाईँको लाइफमा पक्कै पनि खुसियाली छाउनेछ। त्यसले गर्दा 10 वर्षपछि 10 पटक पछुताउनुभन्दा 10 पटक अहिले नै यो भिडियो हेर्दा अति नै बेस होला, उत्तम होला भन्न म चाहन्छु। मैले बारम्बार विद्यार्थी भाइ बहिनीलाई के भन्न चाहन्छु भने यदि तपाईँले म्याथ सिक्न चाहनुहुन्छ भने प्रत्येक दिन म्याथ, साइन्स, इङ्ग्लिस जुनसुकै प्रत्येक दिन बुकहरूलाई पल्टाउने बानीको विकास गर्नुहोस्, लेख्ने बानीको विकास गर्नुहोस्, ताकि तपाईँहरू भविष्यमा गएर मलाई यो पुगेन, मैले जब पाएन, मैले इन्टरभ्यूमा पास हुन सकिनँ, त्यसपछि मलाई धेरै तनाव भयो, मैले पैसा कमाउन सकेन, हरेक खालको सोचाइ चाहिँ तपाईँको दिमागमा आउनेछ। त्यसले गर्दा अहिले नै तपाईँले बुद्धि पुर्याएर यो भिडियो चाहिँ हेर्नुहोला र सेयर गर्नुहोला र पढ्नुहोला भन्न म चाहन्छु। अब यो एउटा कस्तो हुन्छ भने कोणको अनुपात, रेसियो अफ एङ्गल है। यो 0 degree, 30 degree, 45 degree, 60 degree, 90 degree हामीसँग के छ, डिग्री छ है। अब यसमा चाहिँ यो जिरोको मान कति राख्ने, साइन, यहाँ साइन छ, यहाँ कस छ, यहाँ टेन छ हो। मैले भन्दा विगतका भिडियो पनि मैले बनाएको छु। तपाईँले यदि साइन कस टेनको उल्टो के हुन्छ, रिभर्स के हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु भएन भने कृपया तपाईँ मेरो विगतको भिडियोमा गएर हेर्नुहोला, त्यहाँ राम्रोसँग बुझ्नुहुनेछ। ल एकचोटिलाई मैले सर्टकटमा यहाँ पनि लेखिदिएँ। यहाँ साइन हुन्छ भने यहाँ कसेक हुन्छ, किनकि साइनको उल्टो कसेक। यहाँ कस हुन्छ भने यहाँ सेक हुन्छ, यहाँ टेन हुन्छ भने यहाँ कट हुन्छ है। अब तपाईँले साइन कस टेन भने के हो भन्ने कुरा जिरो बेसमा हुनुहुन्छ भने तपाईँले जिरो लेभलबाटै सिक्नुपर्छ। यदि पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँ सामुदायिक स्कुलमा चाहिँ 6 6 7 8 9 8सम्म चाहिँ तपाईँले 5 6 7 8सम्म चाहिँ ऐच्छिक म्याथ पढ्नु भएन भने, मतलब अप्सनल म्याथ तपाईँलाई आउँदैन भने 9मा गएर तपाईँलाई केही आउँदैन। कृपया प्लिज तपाईँलाई केही आउँदैन। तपाईँलाई त्यो 9 10 11मा जो साथीहरूले पढ्नुहुन्छ, विद्यार्थी भाइ बहिनीहरूले, उनीहरूले चाहिँ विशेष गरेर क्वेसनलाई मात्रै टार्गेट गरेर पढ्नुहुन्छ है, कसरी पास हुने त्यति मात्र कुरा उहाँहरूलाई थाहा छ है। तर त्यसको फुल कन्सेप्ट के हो त, यसको काम के हो, किन हो, कसरी हो, कसरी यसले काम के गर्छ भन्न खोजेको के हो भन्ने कुरो उसलाई जिरो नै हो। त्यसले गर्दाखेरि ऊ चाहिँ भोलि गएर कुनै पनि कम्पिटेटिभ इक्जामको लागि ऊ अनफिट हुन्छ, अनसक्सेस नै हुन्छ, किनकि उसलाई बेसिक कन्सेप्टहरू थाहा छैन भने उसले चाहिँ एमसिक्यू क्वेसन र मल्टी चोइस क्वेसनहरूमा चाहिँ उसले टिक लगाउन सक्दैन, किनकि उसलाई बेसिक कुरै थाहा हुँदैन होइन। त्यहाँ त कुनै पनि एउटा लक्षित गरेर क्वेसनहरू बनाइया हुन्न। जबसम्म उसले त्यो क्वेसनको बेस कुन फर्मेटमा बनेको छ भन्ने कुरा थाहा पाएपछि मात्र उसले हल गर्न सक्छ। त्यसले गर्दा तपाईँलाई यदि कम्प्लिट भिडियो र कम्प्लिट ज्ञान चाहिन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र मेरो विगतका भिडियो पनि हेर्दै जानुहोला। मैले 6 to 10 सम्म चाहिँ ऐच्छिक गणित र के अरे कम्पलसरी म्याथको चाहिँ भिडियोहरू बनाएको छु र तपाईँलाई यदि चाहिन्छ भने कमेन्टमा यस सर भनी लेख्नुहोला र पिडिएफहरू र भिडियोहरू मैले प्रोभाइड गर्ने छु है। ल हेर्नुहोस्, अब यो मैले बारम्बार के भन्ने गरेको छु भने के अरे स्किप नगर्नुला है विद्यार्थी भाइ बहिनीहरू, एकदम हेर्नुहोस्। मैले बारम्बार के गर्ने गरेको छु भन्ने गरेको छु भने घोकेर यो चिज सम्भव छैन। मास्टर माइन्डेड लाउने हो, आइक्यू लाउने हो, लजिक लाउने हो म्याथमा है। जस्तो साइन छ, साइनको उल्टो कसेक छ। अब सेक भन्ने हेर्नुहोस्, यो सेक पहिला त क आयो होला नि त, सिओ क, अनि मात्र सेक भयो होला। क पहिला आउँछ क्लकवाइज भने पहिले यहाँ 1 2 3 4 5 6 7 क्लकवाइज घडीको दिशाद्वारा घुम्छ भनेपछि क सी चाहिँ हामी माथि लिइदिउँ भने सी पछाडि पछि के आउँछ त सेक भन्ने आउँछ भने सी पछि बल्ल सेक आएको भन्ने लजिक लगाउने। कसेकको सेक, साइनको कसेक। अब यहाँ कस राख्ने सेक यहाँ राख्ने भने कन्फ्युज हुनुहुन्छ भने यहाँ कस पहिला आउँछ भने कस माथि लेखिदिने, सेक पछि आउँछ भने सेक पछि लेख्ने भनेर चाहिँ योभन्दा पछि गन्ती गर्दाखेरि यहाँ आउँछ भनेपछि यसलाई पछि लिएको भनेर लजिक एउटा रिमाइन्डर रिभाइज गर्ने क्षमा एउटा ट्रिक हो। अनि यहाँ ट्यान छ भने यहाँ कट हुन्छ भन्ने कुरा थाहा भइसक्यो भनेपछि कटको ट्यानको कट उल्टो, कटको ट्यान उल्टो है। कटको उल्टो के हो भने ट्यान भने ट्यानको उल्टो के हो भने कट भन्ने। कस साइनको उल्टो के हो कसेको, कसेको उल्टो साइन हो, कसको उल्टो सेक हो, सेकको उल्टो कस हो भनेर यसै थाहा पाउने है। ल यति कुरा थाहा पाइसकेपछि अब यहाँ पनि डिग्रीमा के हुन्छ भने साइन कस ट्यान तिनवटा जानिसक्यौँ भने साइन कस ट्यान जान्यौँ भने के हो जान्नु पर्ने त अब कसेक कट र के अरे कस सेक ट्यान जान्नुपर्ने, सरी कस सेक कट भन्ने तिनवटा जान्नुपर्ने छ है। साइन कस ट्यान, साइनको उल्टो के हुन्छ त कसेक जान्नुपर्ने छ। अब किन कसेक जान्नु पर्यो, कसेकको मान त जान्नै परेन, किनकि साइनको मान जानिसकेपछि त्यसलाई उल्टो बनाइदियो भने त कसेकको भइहाल्छ। त्यही भएर मैले sine cos tan cot sec cos भन्ने कुरा मैले लेखेन है, किनकि लजिक हो नि त म्याथमा त होइन। त्यसले गर्दाखेरि मैले ल सुरु गरेँ। यो अहिलेसम्मकै एउटा सर्ट ट्रिक हो जुन कि म्याथमेटिक्स सिक्ने भाइ बहिनीको लागि यो डिग्रीहरू कसरी याद गर्ने भन्ने अहिलेसम्मकै होइन, नयाँ एकदम न्यू भर्खरै क्रिएट भएको, त्यसमा पनि बाई the कहिले गरेको dear English teachers and dear mathematics teacher भन्ने युट्युब च्यानलले है। ल यहाँनिर जिरोको मान कति हुन्छ, जिरोको मान जिरो नै हुन्छ। कसरी सम्झिने, जिरोबाट जिरो सम्झिने, 90मा एक सम्झिने। ल यति चाहिँ तपाईँ बुझ्नुहोस्। अब फेरि यहाँ जिरो छ भने यहाँ एक छ भने यो एकलाई मैले यहाँ ल्याएँ, यो जिरोलाई यता लगिदिएँ भन्ने यो पनि थाहा पाउनुहोस्। बुझ्नुभयो नि? सुरुमा के सम्झिने रे लजिक, जिरोमा जिरो राखिदिने। साइनको मान कति भयो, जिरो डिग्रीमा जिरो नै हुँदो रहेछ। साइनको मान 90 डिग्रीमा कति हुन्छ, एक हुँदो रहेछ। अब कसको साइनको मान जिरो डिग्रीमा जिरो, 90 डिग्रीमा एक हुने रहेछ। अब यसलाई उल्टाइदिनुहोस्, यसलाई चाहिँ ठ्याक्क ट्यानमा ल्याइदिनुहोस् एक। ए कसको मान मतलब एक चाहिँ कहाँ आयो, एक कसमा आयो भने यहाँको फेरि लगेर कहाँ राखिदिनुहोस्, जिरो यहाँ राखिदिनुहोस् है। हेर्नुहोस् साइनको 90 डिग्रीको मान एक, कसको डिग्री, कसको चाहिँ 90 डिग्रीमा जिरो, किनकि यो एक यहाँ ल्याइदियो, यो जिरो उहाँ लेखिदियो भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब यहाँ के छ भने सूत्र हेर्नुहोस्, यहाँनिर तपाईँले कसरी बुझ्नुहोस् भने 2 2 2 2 यो 222 भन्ने लेख्नुहोस्। यहाँनिर के बुझ्नुहोस् भनेपछि 113 भन्ने बुझ्नु, 1 1 1, हेर्नुहोस् है, 1 1 1 2 2 2। फेरि यसलाई उल्टाइदिनुहोस्, फेरि यता यता गयो 113, यता 202। अब यो एकलाई फेरि यता ल्याउँदा के हुने भयो त हाम्रो 301 11 हुने भयो। कति रे सरी है, यस्तो छ भने ल है, यहाँनिर 111 अनि 2 2 2 2 2 2 है, यहाँनिर फेरि उल्टेर के आउँछ 3 1 3 1 1। पहिला हामी 113, फेरि 222, फेरि अब यताबाट सुरु हुन्छ 311। अघि नै 113 थियो भने 311, फेरि यता कति हुन्छ 222 नै हुन्छ, फेरि 222। ल यतिसम्म त जान्नुभयो, एकदमै सुपर ट्रिक हो यो, याद गर्ने है। यतिको ट्रिक कुनै पनि एउटा युट्युबरले दिएछ भने त्यसको मलाई चाहिँ भिडियो लिङ्क पठाउनला, म च्यालेन्जका साथ भन्छु है। ल यो त जसलाई चासोको विषय छ उसले मात्र थाहा पाउने हो होइन। यो चासो नहुने भन्ने त कसैलाई पनि छैन, किनकि विद्यार्थी भाइ बहिनीहरूलाई पढाउँला लेखाउँला ठुलो मान्छे बनाउँला भन्ने सबैको सोच छ, सबै गार्जेनहरूको, सबै टिचरहरूको, सबै शुभचिन्तकहरूको सोच छ होइन। तर कसरी पढाउने त, कसरी सकिँदो रहेछ त कण्ठ पार्न भन्ने ट्रिक त कसैलाई थाहा छैन हैन। त्यही ट्रिकको जेनेरेट गर्ने आइडिया क्रिएट गर्ने त म नै हो है। त्यसको लागि हेर्नुहोस्, 111 13 लेख्ने, 222 लेख्ने, फेरि 311 लेखिदिने। अब यताबाट सुरु गरिदिने, यी 3 यहाँ लेख्यो, 1 यहाँ लेख्यो, 1 यहाँ लेख्यो भनेपछि 311 भयो नि त हो। फेरि 222 लेखिदिने। यतिसम्म त हाम्रो के छ त कम्प्लिट छ। फेरि हामी अब उता जाँदाखेरि फेरि हामी त्यही नै लेख्छौँ, 3 1 3 1 1 3 नै लेख्छौँ। फेरि 1 1 1 3 1 1 3 अलि त तल लेखिदिन्छ है एउटालाई। हेर्नु कति इजी रहेछ कि लेख्न याद गर्नलाई। 1 1 3 113 222 311 222, फेरि 113 लेखिदिउँ। हेर्नुहोस् ठ्याक्कै यताबाट आयो, फेरि यताबाट गयो, फेरि उताबाट आयो। हेर्नुहोस् त कति सजिलो। 113 लेख्यौँ, फेरि 311 लेख्यौँ, फेरि 103 लेख्यौँ है, 103 सरी 113 लेख्यौँ, यसरी लेखिँदो रहेछ। तर लास्ट स्टेपमा चाहिँ अलि तल लेख्नु होला भनी भनेको छु है मैले। लास्ट स्टेपमा के लेखेको छु, अलि तल, म त्यसको सिधा नलेख्नु होला, यहाँ खाली ठाउँ छोडेर तल लेख्नु होला भनेको छु है। अब यति भइसक्यो, यतिसम्म त क्लियर छ। अब हामी यहाँ यस्तो एक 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 हो भन्ने थाहा छ हामीलाई, यस्तो बनाउनु त आउँछ नि सबलाई, सबलाई आउँछ यस्तो बनाउनु, कसलाई आउँदैन? मेरा प्यारा विद्यार्थी भाइ बहिनी, सबलाई आउँछ यस्तो बनाउनु हो, यस्तो बनाउनु सबलाई आउँछ। यो तल लेख्नु होला भनेको थिएँ नि त मैले होइन, ल यस्तो बनाउनु सबलाई आउँछ। एकदमै सुपर ट्रिक है, एकदम सुपर ट्रिक हो यो। तपाईँ म 99.9% ग्यारेन्टी भनेको थिएँ नि मैले है, कसरी सम्झिने रहेछ त हेर्नुहोस्। अब यहाँनिर हामीले यसलाई के गरिदिने, अन्डर रुट दिने, फेरि माथि गएर थ्रीलाई अन्डर रुट दिने। यतिसम्म त थाहा छ। अब 2 र 3लाई अन्डर रुट दिने। अहिले चाहिँ यताबाट यता अन्डर रुट गयो यस्तो क्रसमा। अब फेरि हामी यस्तो क्रसमा अन्डर रुट दिन्छौँ क्या, यस्तो क्रसमा अन्डर रुट दिन्छौँ है। ये हेर्नुहोस् त, यस्तो क्रसमा हामीले के दियौँ, अन्डर रुट दियौँ। ल अब सक्यो, खेल खण्ड सक्यो। अब यहाँ तल फेरि के गर्नु पर्यो भनेपछि यहाँसम्म त क्लियर छ है। अब के याद भएन कि हामीले सम्झिनु पर्यो। अब साइनको सूत्र के अरे, 0 मान कति रहेछ 0, 30 को मान के रहेछ 1/2, 45 को मान के रहेछ 1 अन्डर रुट 2, 60 को मान कति रहेछ 3 अन्डर 2, अनि 90 को मान कति रहेछ 0। अब तपाईँलाई थाहा भइसक्यो कि साइनमा सुरुमा तपाईँले सम्झिनु पर्यो कि साइनमा सुरुमा 0 0 0 के अरे को डिग्रीमा चाहिँ 0, 90 डिग्रीमा 1 छ भने सम्झिनु पर्यो, क्लियर कट। त्यसपछि अब कसमा पनि के सम्झिनु पर्यो, ट्याक्कै उल्टो फेरि। अब साइनको लास्टमा जे थियो त्यो आएर 1मा आयो, यतातिर साइनको सुरुमा के थियो लास्टमा गएर 0 गयो। भनेको त कसको लास्ट 90 डिग्री 0, कसको 0 डिग्रीमा 1, क्लास फिनिस। चारवटा आइडिया त सक्यो। यो र यो, यो र यो गरेर हामीले क्लियर कट याद गऱ्यौँ। अब याद गर्नलाई बाँकी 1 2 3 4 5 6वटा मात्रै छन् हो। 6वटामा हामीले के बुझ्छौँ भनेपछि ठ्याक्कै याद गर्ने कि 113, 311 अनि 2 2 2 2 2 2 भन्ने याद छ, ठिक छ। त्यसपछि अब हामी के गर्छौँ, 3 का पछि 2 हो, 3 का मुनि 2 होला, 1 का मुनि 2 होला, 1 का मुनि 2 होला भन्ने त हामीलाई थाहा भइसक्यो नि। 113 भनेपछि थाहा भएन, भयो नि। भनेपछि यसमा पनि 311 थियो, 2 2 2 छ भने 3 का मुनि 2 होला, 1 का मुनि 2 होला, अनि 1 का मुनि 2 होला भन्ने पनि याद छ हो। अब लजिक के लाग्ने भनेपछि दोस्रो र तेस्रोमा के गरिदिने, यस्तो क्रसमा तल र माथि अन्डर रुट राखिदिने। यसको मतलब 45 मुनि 45 डिग्रीको सिधा 1/2 छ भने 60 डिग्री मुनि सिधा 3/2 छ भन्ने हामीले सम्झिने। सम्झिसकेपछि ठ्याक्कै के गरिदिनु पर्यो, यहाँ अन्डर रुट 3मा दिने, यहाँ तल 2मा दिने। भन्न खोजेको 45 डिग्रीमा के हुने रहेछ 1/2, तर 2लाई अन्डर रुट। त्यसपछि 60 डिग्रीमा के हुन्छ 3/2 हुँदो रहेछ, 3/2 भएपछि 3लाई अन्डर रुट दिइदिने। क्लियर, यो पनि याद भयो होला। अब कसको मानमा फेरि 45 डिग्री 30 डिग्रीमा के होला भन्ने हो भने 30 डिग्रीमा 3/2, किनकि 311 छ, तल 2 2 2 छ भनेपछि 3/2 छ भन्ने कुरा हामी सम्झिहाल्छौँ 30 डिग्रीमा। तर हामीले के गरेका छौँ त 30 डिग्रीमा चाहिँ 3मा अन्डर रुट छ अनि 2मा अन्डर रुट छ, किनकि पहिला यस्तोमा गएको थियो भने अहिले यस्तोमा गयो क्या। पहिला यसरी सम्झिने डिभाइड गर्ने, अहिले चाहिँ यस्तोमा गयो भन्ने बित्तिकै त 3मा चाहिँ 3 अन्डर रुट 2 अनि कतिमा 30 डिग्रीमा 45 डिग्रीमा कति हुने भयो त फेरि 1/2 त छ तर 2 मा अन्डर रुट छ फेरि, भनेपछि 2 मा अन्डर रुट यसरी याद गर्ने। यताको त सम्झिने बेलामा 60 मा 1/2 नै हो भन्ने कुरा याद गर्छौँ। यो लजिक लगाउनु भयो भने तपाईँले यतिभरि अहिलेसम्मलाई क्लियर कट भयो है। अब र लास्टमा ट्यानको, ट्यानलाई कसरी याद गर्ने? 111 113 त हो तर 3 अलि तल हो भन्ने बुझ्नु पर्यो है। 113 त हो तर 3 के हो, तल हो भन्ने बुझ्नु पर्यो है। त्यसपछि 113 ल ठिक छ, तल नै माथि नै राखिदिनुहोस्, 113 राखिदिनुहोस्। अब 113 छ, लास्टमा चाहिँ लास्ट र फर्स्टमा चाहिँ के राख्ने, अन्डर रुट राख्ने, 3 बनाउने अन्डर रुट राखिदिने, 3 बनाउने अन्डर रुट राखिदिने। हेर्नुहोस् त लास्टमा पनि 113 त हामीलाई याद थियो, लास्टको 3लाई अन्डर रुट, लास्टको 3 भन्ने बित्तिकै 60 मात्र हो है, फेरि यता नजाने, 60 मात्र हो। यहाँ त के छ भने अल्फा भन्ने छ है, म यसलाई म लास्टमा सिकाउँछु अल्फा, यहाँ अल्फाको 0 ल है। हेर्नुहोस् अब 1 by 1 under root 3, 3 under root मात्रै हो। के बुझ्नु पर्यो, पहिला त हामीले यो ट्यानको मान 0मा के राखेका छौँ, 0, 90मा के राखेका छौँ, अल्फा, अल्फाको साइन 0, 0को साइन अल्फा हुन्छ भन्ने कुरा ट्यानमा बुझ्नु पर्यो। अब यहाँ 0, यहाँ 0, 1, यहाँ 1, यहाँ 0 भनेर त मैले बुझाइसकेको छु हो। साइन र कसमा किन ठ्याक्कै उल्टो छ क्या, साइनको 90 यता आएर ट्यान कसमा आयो, साइनको 0 फेरि कहाँ गयो, 90 डिग्री कोणमा कहाँ गयो, 0मा गयो कसको लास्टमा। भनेपछि अब हामीलाई याद गर्नु भनेको ट्यानको 0 डिग्रीमा 0, ट्यानको 90 डिग्रीमा अल्फा। अब अल्फाको 0 हुने रहेछ, 0को अल्फा हुने रहेछ भन्ने पनि बुझ्नुहोस् है उल्टोमा। त्यस्तै गरेर अब यहाँनिर चाहिँ लास्टमा ट्यानको के कुरा बुझ्नु पर्यो भने 1 1 3 थियो भनेपछि 3लाई अन्डर रुट लगाइदिने, 1 भन्दा मुनि 3लाई पनि अन्डर रुट लगाइदिने, 3 थप्नु पर्यो भने यति मात्रै हो है, यही 3 मात्रै, किनकि 113 भने त मलाई थाहा थियो, पहिले भनिसकेको छु मैले। 113 311, 113 यो त थाहा छ, 1 1 3 3 1 1 उल्टो, फेरि अब यताबाटै सुरु हुने भयो कि 1 1 3 भनेर होइन। अब बायाँ यो तल यसलाई मात्रै के छ 3 थपेर अन्डर रुट लाउने, यहाँ त पहिले 3 थियो त्यसलाई अन्डर रुट लाउने, तर कसमा पऱ्यो त अन्डर रुट, कति डिग्रीमा, 60 डिग्रीमा। अब बिचमा एक मात्रै छ 45 डिग्रीमा भने याद गर्ने, 30 डिग्रीमा कति छ त 1/3 अन्डर रुट याद गर्ने, फेरि 0मा कति छ त 0मा चाहिँ 0 नै छ, कसको ट्यानको 0 डिग्रीमा 0 नै छ। ट्यान 0को उल्टो ट्यानको के हुन्छ, अल्फा हुन्छ, अल्फाको उल्टो डिग्री के हुन्छ, 0 हुन्छ भनेर हामीले यसरी याद गर्ने है। यो चाहिँ सुपर ट्रिक हो। तपाईँले सामाजिक सञ्जालहरू धेरै प्रयोग गरेर, टिकटक इन्स्टाग्राममा धेरै प्रयोग गरेर माइन्डलाई चाहिँ डिस्ट्र्याक्सन गराइदिनु भयो, माइन्डलाई दिमागलाई कन्ट्रोलै गर्न सक्नु भएन भने तपाईँ सक्नुहुन्न। नत्र म ग्यारेन्टी दिन्छु, यदि तपाईँले मेडिटेसन गर्नुभएको छ भने 4 5 10 मिनटसम्म तपाईँले यो भिडियोलाई नरोके, नकटाएर, स्किप नगरेर हेर्न सक्ने क्षमता छ, तपाईँसँग पावर छ, दिमागलाई कन्ट्रोल गर्नुहुन्छ भने 99% तपाईँले यो याद गर्न सक्नुहुन्छ। यदि यो याद गर्नुभयो भने तपाईँले भनौँ न अप्सनल म्याथको थुप्रै हिसाबहरू तपाईँले जान्नुहुन्छ, किनकि यो एकदमै ट्रिकले मात्रै याद गर्न सकिन्छ, यतिका लेखेर कसैले पनि याद गर्न सक्दैन, किनकि हामीले दिमागलाई पीडा दिएर हामी पढ्ने होइन, हामीले लजिक लगाएर लजिक लगाउने टिचरलाई फलो गरेर मात्रै पढ्ने हो। सबैले यो याद गर्न सक्दैन, अहिले याद गर्ला भोलि बिर्सिन्छ, अनि उसलाई तनाव हुन्छ, अनि पढ्ने छोडिदिन्छ क्या। त्यसले गर्दा उसको जिन्दगी अन्धकार नबनोस्, उसले लाइफमा रियल लाइफमा वास्तविक जीवनलाई सुखमय बनाओस् भनेर चाहिँ मैले यस्तो खालको भिडियोबाटै विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सिकाउने लक्ष्य राखेको छु। यो सोसियल वर्करको रूपमा मैले यो काम गर्दैछु। र अब हेर्नुहोस्, अब लास्टमा म के भन्छु भने यदि कसको साइनको उल्टो के हुन्छ भनेको छ, कसेक हुन्छ। ल कसेकको मान के हो भनी सोध्यो भने साइनको उल्टो कसेकको मान के हो, अब यहाँनिर सपोज कसेक राखिदिउँ भने, यहाँनिर कसेक राखिदिउँ भने 0 थियो भने 0को ठाउँमा के होला उल्टो साइन, अब यसको ठाउँमा 0 थियो भने साइनको उल्टो के छ, कसेक छ, कसेक छ होइन तपाईँलाई। ल अब यहाँनिर मैले के पढाउन गइरहेको छु भने यो एक एकहरूलाई चाहिँ हटाइदिनु होला। यदि उल्टा गर्दाखेरि मान्नुहोस् कि साइनको उल्टो कसेक छ हो, साइनको उल्टो कसेक छ भने 30 डिग्रीमा 1/2 छ मान्नुहोस्, कसको साइनको सुल्टोमा। अब कसेकमा हुँदाखेरि के हुने भयो त 2 मात्रै हुने भयो है। तपाईँ हेर्नु होला आफ्नो बुकमा या गाइडहरूमा या नेटहरूमा सर्च गर्नु होला, यो 2 हट्यो सिधै। अब मैले यहाँनिर पुरेँ ल है, यहाँनिर के लेख्नु पर्यो भनेपछि ल यस्तो छ। ल है, साइनकै कुरा गरेँ मैले है। अब साइनको उल्टो त कसेको, कसेको। ल साइनको उल्टो हेर्नुहोस्, साइनमा 0 डिग्री छ भने अब अल्फा होला, केमा? कसेकमा है। मैले साइनको उल्टो कसेकलाई मात्रै ल्याएको छु अहिले है। अब साइनको उल्टो 31/2 छ भने तल कति होला? 2 मात्रै होला। कसको? कसेकको। 1/2 छ भने यहाँ पनि अन्डर रुट 2 मात्रै होला। केमा? 45 डिग्रीमा, किनकि 1 हामीले लिँदैनौँ। अब 3/2 छ भने अब यिनलाई त दुईटै लिनु पर्यो, भनेपछि अब 2/3 अन्डर रुट, किनकि 3 अन्डर रुट माथि थियो भने यो तल आयो, अब सिधै 2 कहाँ गयो? माथि गयो। 1/1, यसको 1 को चाहिँ 1 नै हुन्छ है फेरि। ल बुझ्नुभयो नि, साइनको उल्टो कसेक, जिरोको उल्टो अल्फा हुन्छ भने त किनकि हेर्नुहोस् ट्यानमा जिरोको 0 छ भने यसको उल्टो के छ? के छ? अल्फा छ भने अल्फा यता आउँछ, यो उता जान्छ भने त। त्यस्तै गरेर अल्फा हेर्नुहोस्, यहाँ 0 छ भने अहिले के भयो त? अल्फा भयो। कसको त? कसेकको। मैले 1मा नलिने भनेको छु, कुनै पनि भ्यालुको 1 नमान्ने, के गर्दाखेरि? उल्टाउँदाखेरि। यो चाहिँ मेरो कसेकको मैले भने है, बुझ्नुभयो? फेरि भन्छु म, 1/2 थियो, 1 हटाइदिएँ, 2 मात्रै भयो हो। 30 डिग्रीको मान कसको? साइनको 1/2 हुने रहेछ भने कसको कति हुने रहेछ? 2 मात्रै हुने रहेछ भने 45मा 1/2 अन्डर रुट हुने भयो कसमा? साइनमा। भने 45 डिग्रीकैमै कसेकमा कति भयो त? 2 मात्रै हुने भयो, किनकि 1 हामीले हावामा गयो। अब यहाँ चाहिँ 2/3 छ भने 3 अन्डर रुट छ भने 3 अन्डर रुट तल आयो, 2 चाहिँ माथि गयो। कति डिग्रीमा? 60 डिग्रीमा। कसको? साइनको 60 डिग्रीमा यो भयो भने कसेकको ठ्याक्क उल्टो हुने भएछ भने यहाँ पनि हामीले उल्टो मान गराइदियौँ है। अब 90 डिग्री यहाँ छ भने 90 डिग्रीमा साइनको 1 छ भने यसमा चाहिँ 1 नै हुने भयो है। ल यसलाई मैले के अरे कसेकमा चाहिँ मैले पुरा गरेँ, के को? कसेकको है। अब म केमा जान्छु भनेपछि फेरि साइन कसेक अनि कसेक पछि अब एउटा मानौ ट्यानको उल्टो के हुन्छ? कटको लिएँ। ल ट्यानको उल्टो कट लिएँ है, कट लिएँ। ल कटमा के छ त? अब ट्यानको उल्टो कट छ। अब हेर्नुहोस्, ट्यानको उल्टो यदि कट छ भने, ट्यानको उल्टो कट छ भने अब कटमा के होला त? ट्यानको उल्टो कट छ भने कटमा अल्फा होला, अघि नै जस्तै हो, अल्फा यही लेखिदिन्छौँ हामी। अब हेर्नुहोस्, ट्यानको उल्टो 30 डिग्रीमा 1/3 छ भने अब 1लाई चाहिँ हटाइदिन्छौँ हामी, 3 अन्डर रुट मात्रै राखिदिन्छौँ। हेर्नुहोस्, कटको उल्टो 1/3 अन्डर रुट, तर सरी ट्यानको उल्टो 1/2, तर कटको उल्टो के हुने भयो त? 3 मात्रै हुने, 1 चाहिँ हावामा जान्छ है। त्यस्तै गरेर अब 1को ठाउँमा 1 नै राख्ने यसमा फेरि है, ट्यानको 1को ठाउँमा 1 नै राख्ने है, बट्टामा भएको मात्रै हावामा जाने भने है, नत्र भने 1को ठाउँमा 1 नै राख्ने। अब सुन्नुहोस्, यहाँ के छ भन्नुहुन्छ भने कटको 1/3 अन्डर रुट राख्ने, साइन कसको सेम उल्टाइदिने, साइन र कसको सेम उल्टाइदिने। तर ट्यानको चाहिँ हल्का दिमाग लाउनु पर्ने के छ भने यसलाई चाहिँ उल्टाइमा हामीले 1लाई हावामा फालिदियौँ, एकलाई जस्ताको तस्तै राखिदियौँ, यसलाई चाहिँ फेरि केमा राख्यौँ? 1/3 राख्यौँ, केमा? 60 डिग्रीमा। अब लास्टमा चाहिँ हामी 0 लेख्छौँ। कति लेख्छौँ त? 0 लेख्छौँ। किन 0 लेख्छौँ? किनकि साइनको उल्टो के अरे ट्यानको उल्टो 0 थियो भने ट्यानको उल्टो के हुन्छ? हामीसँग कट हुन्छ, कटको पनि हामीले के राख्यौँ? लास्टमा 0 राख्यौँ। मैले भनेको छु नि फर्स्ट र लास्ट, लास्ट र फर्स्ट चाहिँ उल्टा हुने भनेको थिएँ नि, त्यसले गर्दा यहाँ चाहिँ हेर्नुहोस् ट्यानमा 0 थियो भने अब 50 डिग्रीमा पनि 0 थियो, कटमा त के भयो त? उल्टो भयो नि त, यी उल्टो ठ्याक्क 0को उल्टो अल्फा, अल्फाको उल्टो 0 भनेको थिएँ। भने यदि कट यहाँ आयो भने 0 डिग्रीमा अल्फा आयो भने कटको साइनमा चाहिँ 0 डिग्रीमा अल्फा आयो भने 90 डिग्रीमा ठ्याक्कै 0 गयो नि त, उल्टो। यताबाट पनि उल्टो सुल्टो हुँदो रहेछ भने हामीले तल माथि पनि उल्टो सुल्टो बनाउँदो रहेछौँ भनेर चाहिँ याद गर्नुभयो भने तपाईँले जान्नुहुन्छ। हवस् त यो ट्रिक कस्तो लाग्यो? लास्टमा यो कटको उल्टो मात्रै तपाईँले के गर्नुपर्नेछ, ध्यान दिनुपर्नेछ। अनि साइन र कसको चाहिँ एकदमै मजाले जान्नुभयो है, ठ्याक्कै उल्टाइदिने हो यसलाई। तर उल्टाउँदाखेरि 1लाई चाहिँ नलेख्ने, बाँकी यस्तो ठुलो 3/2 छ भने त्यसलाई लेख्ने। एकचोटि ठन्डा दिमागले सोच्नुलाई तपाईँले मजाले जान्नुहुन्छ भन्ने आशा गर्दै मैले यो भिडियोलाई यहाँ अन्त्य गर्छु। यो भिडियोलाई जति सक्दो सेयर गर्नुलाई आफ्नो प्रोफाइलमा, ताकि खोजेको बेला भेटियोस्। हवस् त, धन्यवाद।